मध्यपूर्वमा फस्दै अमेरिका, इरानलाई गलाउन गएका ट्रम्प आफै सङ्कटमा, साउदी र युएईले दिए धोका। रुस र चीनको चालमा फस्यो अमेरिका, इरानी सर्वोच्च नेताको मृत्युपछि झन बलियो सत्ता संरचना, वासिङटन चकित। मध्यपूर्वको आकाश अहिले केवल बारुदको धुवाँले मात्र होइन, अदृश्य रेडियो तरङ्ग र उपग्रहका सङ्केतहरूले पनि भरिएको छ। अमेरिका र इजरायलले इरानलाई एक हप्तामै घुँडा टेकाउने रणनीतिका साथ सुरु गरेको सैन्य कारबाही अहिले दोस्रो हप्ता बितिसक्दा अनपेक्षित मोडमा पुगेको छ। सुरुवाती दिनमा रक्षात्मक देखिएको इरान अहिले अप्रत्याशित रूपमा आक्रामक बन्दै गएको छ भने वासिङटन र तेल अभिभ रणनीतिक अन्यलमा फँसेका देखिन्छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यो युद्ध अब परम्परागत बम र गोला बारुदमा मात्र सीमित छैन, बरु यो अत्याधुनिक प्रविधि, गुप्तचर सूचना र सिग्नलको एउटा नयाँ रणभूमि बनेको छ। अमेरिकी जासुसी निकाय र रोयटर्स जस्ता अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले यो पुष्टि गरेका छन् कि अमेरिकाको रेजिम चेन्ज अर्थात् सत्ता परिवर्तनको योजना तत्कालका लागि असफल भएको छ। अमेरिका र इजरायलले इरानको मूल नेतृत्वलाई हटाएपछि भेनेजुएलामा जस्तै दोस्रो तहका नेताहरूले आत्मसमर्पण गर्ने र त्यहाँ आफ्नो छाया सत्ता खडा गर्न सकिने जुन अनुमान गरेका थिए, त्यो प्रत्युत्पादक साबित भएको छ। सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको मृत्युपछि इरानको सत्ता संरचना धर्मराउने अनुमान विपरीत उनका छोरा मोज्तबा खमेनीको नेतृत्वमा इरान अझ कट्टरपन्थी र जुझारू बनेर उभिएको छ। इरानी जनतामा देखिएको अभूतपूर्व राष्ट्रिय एकताले पश्चिमा शक्तिहरूलाई अचम्ममा पारेको छ। मिसाइल र ड्रोनको वर्षा भइरहँदा पनि इरानी नागरिकहरू सडकमा ओर्लिएर प्रतिरोध जुलुस निकाल्नुले यो युद्ध अब सरकारको मात्र नभई जनताको अस्तित्व र स्वाभिमानको लडाइँ बनेको सङ्केत गर्दछ। इरानका आणविक केन्द्रहरू जस्ताको तस्तै रहनु र नयाँ नेतृत्वले वर्षौंसम्म लड्ने उद्घोष गर्नुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युद्ध छोट्याउने उपाय खोज्न बाध्य पारेको छ। तर इरानका नवनिर्वाचित सर्वोच्च नेताले अघि सारेका तीन शर्त, युद्धको क्षतिपूर्ति, भविष्यमा आक्रमण नहुने सुनिश्चितता र सार्वभौमिक अधिकारको ग्यारेन्टीले अमेरिकालाई निल्नु न ओकल्नुको अवस्थामा पुर्याएको छ। सङ्केतहरूको युद्ध, रुस र चीनको अदृश्य रणनीतिक साथ। यो युद्धमा सबैभन्दा ठुलो गेम चेन्जरका रूपमा रुस र चीनको भूमिका देखिएको छ। युद्धको सुरुमा यी दुई देश भौतिक रूपमा संलग्न नहुँदा इरान केही दिनमै ढल्ने अनुमान गरिएको थियो। तर पछिल्ला रिपोर्टहरूले प्रश्न पारेका छन् कि रुस र चीनले सेना नपठाई इरानलाई आधुनिक युद्धको स्नायु प्रणाली अर्थात् गुप्तचर सूचना र इलेक्ट्रोनिक प्रविधि मार्फत प्रत्यक्ष सहयोग गरिरहेका छन्। अल जजिराको विश्लेषण अनुसार उनीहरूले इजरायललाई हेर्न र सुन्न सिकाइरहेका छन्, जुन आजको युद्धमा गोलीभन्दा बढी घातक साबित भएको छ। रुसले आफ्ना अत्याधुनिक कानेपस 5 जस्ता उपग्रह प्रयोग गरेर मध्यपूर्वभर रहेका अमेरिकी युद्धपोत र विमानहरूको सटिक स्थान इरानलाई उपलब्ध गराइरहेको छ। कुवेतमा भएको ड्रोन आक्रमणमा 6 अमेरिकी सैनिकको मृत्यु हुनु यसैको परिणाम मानिएको छ। अर्कोतर्फ चीनले इरानको सैन्य नेभिगेसनलाई अमेरिकी जिपिएसबाट हटाएर आफ्नै बेइडोउ 3 उपग्रह प्रणालीमा सारेको छ। चीनले उपलब्ध गराएको YLC-8B जस्तो एन्टी स्टेल्थ रडारले गर्दा अमेरिकाका सबैभन्दा महँगा र अदृश्य मानिने F-35 जस्ता विमानहरू समेत इरानी रडारको निशानामा पर्न थालेका छन्। चीनले इरानलाई क्यारियर किलर भनिने CM-302 supersonic क्षेपणास्त्र बिक्री गर्ने प्रक्रिया अघि बढाएपछि त अमेरिकी नौसेनाको सुरक्षामा गम्भीर प्रश्न खडा भएको छ। यो यस्तो युद्ध हो जहाँ ट्याङ्क र म्यागजिनभन्दा रडार किरण र उपग्रह तथ्याङ्कहरू निर्णायक मुद्रा बनेका छन्। स्ट्रेट अफ हर्मुज र साझेदारहरूको बदलिँदो पोजिसन। युद्ध लम्बिँदै जाँदा इरानले स्ट्रेट अफ हर्मुज जलडमरूलाई नयाँ मोर्चाका रूपमा प्रयोग गर्न थालेको छ। विश्वको करिब 25% पेट्रोलियम आपूर्ति हुने यो साँगुरो नाका बन्द गरेर इरानले विश्वभर ऊर्जा सङ्कट निम्त्याउने र अमेरिकामाथि दबाब सिर्जना गर्ने रणनीति लिएको हो। इरानले यो बाटो भएर हिँड्ने अमेरिकी र सहयोगी देशका तेल ट्याङ्करहरूमाथि आक्रमण सुरु गरेपछि विश्व बजारमा तेलको मूल्य आकाशिएको छ। यो क्षेत्र सामरिक रूपमा अमेरिकाका लागि अत्यन्तै जोखिमपूर्ण छ, जहाँ इरानले अमेरिकी विशाल युद्धपोतहरूलाई आफ्नो जालमा पार्न खोजिरहेको छ। यसैबीच अमेरिकाका लागि सबैभन्दा ठुलो झट्का आफ्नै पुराना साझेदारहरूबाट लागेको छ। साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएईले प्रत्यक्ष युद्धमा संलग्न हुन र आफ्नो भूमिबाट इरानमाथि आक्रमण गर्न दिन अस्वीकार गरेका छन्। इरानी मिसाइलहरू आफ्नो देशमा खस्ने डरले यी खाडी मुलुकहरूले आफ्नो स्थान परिवर्तन गरेका हुन्, जसलाई अमेरिकी संसदमा धोकाको रूपमा व्याख्या गर्न थालिएको छ। एकातिर आफ्ना साझेदारहरू पछि हट्नु र अर्कोतिर इरानले रुस चीनको प्राविधिक सहयोगमा आफ्नो किल चेन बलियो बनाउनुले अमेरिकालाई रक्षात्मक स्थितिमा पुर्याएको हो। फलत अब खाडीमा युद्ध भड्किन्छ कि भड्किँदैन भन्ने होइन, बरु जब यो धुवाँ हट्छ तब त्यहाँ कुन शक्तिको वर्चस्व कायम रहन्छ, प्रश्न पेचिलो बनेको छ।